हङकङ बजारको त्यो जिफनहरू भयो, यस्ता भूमाफियाहरूले चाहिँ जुन गरेर खाइरहेछ नि, सुकुम्बासीलाई चाहिँ जुलुस पर्दाखेरि सर्लक्क उठाएर लिएर जाने भूमाफियाले। त्यसो भने सुकुम्बासीलाई छाप्रो हालेको हुकुमबासी हुन्छ? हुकुमबासी भनेको त ए कृत्य लाल पूर्जा गरेर भूमाफिया गरेर चार पाँचवटा घर जस्तो चाँदनी जस्तो म व्यक्ति नै तोकेर भनिदिन्छु। वर्षौँ पछि झोपडी हालेर वर्षौँ त गिटी बालुवाको काम गरेर ज्यामी काम गरेर तपाईँको चाहिँ एक एक बलक जोडेर पहिला एउटा कोठा बनाएपछि दुईवटा कोठा। तपाईँको 2060 सालमा जयलाल पुनले र विष्णु बास्तालाले तपाईँको चाहिँ लाल 15 दिनमा लाल पूर्जा दिन्छु भनेर सेती रेलमा सारे ती सुकुम्बासीले कति दुःख पाएका छन् भनेदेखि म यही टोलमा बस्छु। 60 सालमा उठाउँदाखेरि 126 घर उठाउँदाखेरि कोही सारामा लग्यो, कोही त्यहीँ लग्यो। म चाहिँ यहीँ बसेर लडेको मान्छे हो। 5 घर थियौँ यो गणतन्त्रमा, अहिले 60 घर छ। त्यसरी लडेर बसेको मान्छे हो तपाईँ। त्यहाँ तपाईँको 36 सालदेखि बसेको मान्छे छन् भनेदेखि यहाँ त षड्यन्त्र, हुकुमबासीको षड्यन्त्र हो। यो तपाईँले कुरा बुझिराख्नु पत्रकार मित्रहरू, तपाईँलाई मैले हात जोडेर भने यो समाचारलाई यसलाई हरेक उसमा पुर्याइदिनुहोस्। गरिबलाई कहिले पनि नडराउनुहोस्। तपाईँहरूको हातमा छ, तपाईँहरूको मुठीमा छ। तपाईँहरू पत्रकार भनेको चौथो मान्छे हो तपाईँहरू।